समूह चरणका 3 खेलमा उपाधिको दावेदार मानिएको जस्तो प्रदर्शन गरिरहेको नेपाली महिला अन्डर 19 को टोली तेस्रो हुँदै एसिसी प्रिमियर कप जो महिला अन्डर 19 रहेको थियो त्यहाँबाट स्वदेश फिर्ता हुने भएको छ। कुनै समयमा लागिरहेको थियो र धेरै क्रिकेट समर्थकहरू अथवा विश्लेषकहरूले पनि के भनिरहेका थिए, नेपाली क्रिकेट टिम उपाधिको हकदार छ, नभए पनि कम्तीमा पनि फाइनल पुग्ने हकदार मध्येको एक टोली नेपाली अन्डर 19 को महिला टिम हो भनेर भनिरहेका थिए। तर त्यस्तो हुन सकेन र मात्र एक रन, मात्र एक रन। यदि मनिषा उपाध्याय र रचना चौधरी क्रिजमा हुँदा दोस्रो रनको लागि जब दौडिरहेका थिए सेमी फाइनलको खेलमा युए विरुद्ध, त्यो दोस्रो रन यदि लिन सक्थे र रनआउट मनिषा उपाध्याय हुन्थेनन् भने हाम्रो घरमा अहिले उपाधि आएको हुन्थ्यो। किनकि दोस्रो खेल जो उपाधिको लागि भएको खेल थियो त्यसमा थाइल्यान्ड र युए भिडेका थिए र वर्षाले खेल रोकियो र दुवै टोलीलाई नै एसएससीले संयुक्त रूपमा विजेताको पगरी दिएको छ, पगरी थमाइदिएको छ, पगरी लगाइदिएको छ। र एक रन, त्यो एक रनले नेपाली टोलीको जुन खालको प्रदर्शन रहेको थियो त्यसलाई थोरै छायामा पारेको। हामी सबै नेपाली समर्थकहरू अथवा धेरै क्रिकेट विश्लेषकहरूले पनि सोचिरहेका थियौँ कि नेपालले फाइनल डिजर्भ गर्छ, डिजर्भ गर्नेवाला थियो। तर नेपालले पहिलो खेलमा कतारलाई 105 रनले हरायो, दोस्रो खेलमा सिङ्गापुरलाई 151 रनले हरायो, तेस्रो खेलमा हङकङलाई 181 रनको ऐतिहासिक रन अन्तरले पराजित गरिदियो र त्यसपछि नेपाल क्वार्टर फाइनलमा पुग्यो। क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले पराजित गर्यो। जुन खालको लयमा नेपाली ब्याटरहरू देखिरहेका थिए, विशेष गरी ओपनिङ ब्याटर र टप फोरसम्म देखिरहेका थिए, त्यो हिसाबले हेर्दा हामी सबैलाई लागिरहेको थियो र मैले भिडियो पनि बनाएको थिएँ कि नेपाली चेलीहरू च्याम्पियन बन्ने रेसमा छन् र कम्तीमा पनि उपाधिको लागि फाइनल प्रवेश गर्नेछन् भन्ने लागिरहेको थियो। तर सेमी फाइनलमा युएसँग नेपाल नतमस्तक बन्यो र नेपाल सुपर ओभरमा पराजित भयो। नेपालले पहिला सुपर ओभरमा ब्याटिङ गर्ने पालो पायो र नेपाली ब्याटरहरूले मात्र 6 रन बनाउन सके र 6 रनमा 5 बल खेल्दै अल आउट भयो नेपालको टिम र 7 रनको टार्गेट लिएर युए मैदानमा छिरेको थियो र मात्र 3 बलमा युएले त्यो टार्गेट एचिभ गर्यो र तेस्रो स्थानमा नेपालले इन्डोनेसियासँग खेलेको थियो। तेस्रो स्थानको लागि नकआउटमा तेस्रो स्थानमा नेपालले फेरि पनि 9 विकेटले इन्डोनेसियालाई पराजित गर्यो र तेस्रो स्थानमा चित्त बुझाउँदै नेपाल घर फर्किएको छ। तर समग्रमा यो प्रतियोगितामा नेपाली ब्याटिङ लाइनअप जो 4 नम्बरसम्म रहेको थियो र युए विरुद्धमा अनु कडायतको पारी हेर्नुपर्छ र पालो पाएको बेलामा अलिसा यादवले पनि यो पटक प्रभावित गरिन्। सावित्री धामी, सना प्रवीण, त्यस्तै गरी कप्तान सोनी पाखरिन र अनु कडायत र सँगसँगै अलिसा यादवले प्रभावित गरिन् र अन्जिला सर्वाधिक सफल मध्येकी एक ब्याटर हुन्। उनले सुर्खेतमा भएको राष्ट्रिय T20 under 19 cricket प्रतियोगितामा रन बनाउने सूचीमा दोस्रो नम्बरमा रहेकी थिइन्। उनको लागि पहिलो म्याच ठिकठाकको रह्यो। उनले पहिलो म्याच राम्रो नै रन बनाएका थिइन्, डबल डिजिटमा रन बनाएका थिइन्, तर त्यसपछि अर्को म्याचमा रन बनाउन सफल भएनन् र जापान विरुद्धको खेलमा उनी बेन्चमा रहिन् र युए विरुद्धको खेलमा पनि उनले खास रन बनाउन सफल भएनन्। देब्रे हाते ब्याटर, उनीबाट ठुलो अपेक्षा रहेको थियो, भलै यो पटक उनले सोचे जस्तो र नेपालले उनीबाट चाहे जस्तो रन बनेन उनको ब्याटबाट। यो पटक करुणा विष्ट, त्यस्तै गरी तिर्सना बुढाथोकी लगायतको मध्यक्रमको ब्याटरको परीक्षा हुँदा उनीहरूले त्यति राम्रोसँग आफूलाई प्रमाणित गर्न सफल भएनन् र बलरमा भने मनिषा उपाध्यायले पनि राम्रो बलिङ गरिन्, अनु कडायतले पनि राम्रो नै बलिङ गरिन्। मनिषा चौधरीले एक खेलमा अवसर पाएकी थिइन्, उनले त्यहाँ प्रमाणित गर्न सफल भएनन् र क्रिस्मा गुरुङले पनि एक खेलमा पाएकी थिइन् पालो र ठिकठाकको नै बलिङ गरेकी थिइन्। रचना चौधरीको लागि यो सिरिज अथवा यो प्रतियोगिता मध्यम प्रकृतिको रह्यो। रिया शर्माले प्रभावित गरिन्, भलै उनले तेस्रो स्थानको लागि भएको म्याचमा विकेट प्राप्त गर्न सफल भएनन्, तर अन्य खेलहरूमा भने उनले लगातार विकेटहरू निकालिरहन् र सबै हिसाबले सबै खेलाडीको डाटागत रूपमा हिसाबले हेर्नुपर्दा बलिङ डिपार्टमेन्ट पनि ठिकठाकको नै देखियो, राम्रो नै देखियो, ब्याटिङ डिपार्टमेन्ट पनि ठिकठाकको देखियो। केही आशा गरेका नामहरूबाट ठुलो रन बन्न सफल भएन। यद्यपि नेपाली महिला टिमले जसरी खेल्यो यसको चाहिँ तारिफ गर्नुपर्ने हुन्छ। नेपाल विशेष त ठुलो कुरा के हो भने नेपाल महिला अन्डर 19 एसिया कपको लागि छनौट भएको छ। त्यसको लागि नेपाली टिमलाई जोरदार बधाई अथवा धेरै नै बधाई दिनुपर्छ र नेपालले अब एसिया कप पनि खेल्नेछ अन्डर 19मा। एक दिन ब्याड दिन रहेको थियो युएसँग, तर त्यो दिन चाहिँ फिल्डमा ब्याट, बल र फिल्डमा तिनटै कुरामा आत्मविश्वासी युएई अलि बढी देखिएको थियो, किनकि 70-72 बल खेल्दा पनि नेपाली ब्याटरहरूले कुनै पनि बाउन्ड्री प्रहार गर्न असमर्थ रहेका थिए, ब्याकफुटमा रहेका थिए। आत्मविश्वास अलिकति कम भइरहेको जस्तो देख्न सकिन्थ्यो। युएईसँग पहिले नै माइन्ड गेममा युएईले नेपाललाई पराजित गरे जस्तो देख्न सकिन्थ्यो। त्यसैको नतिजा हामीले सेमिफाइनलमा युएईसँग हार्यौँ, नत्र भने यो प्रतियोगिता नेपाली महिला अन्डर 19 टिमलाई जति तारिफ गरे पनि कम हुन्छ। र जे होस्, नेपाल एसिया कपमा छनौट भएको छ। समग्रमा प्रतियोगिता नेपाली समग्र टिमको लागि राम्रो रह्यो। अब नेपाली महिला टिमले एसिया कप तथा आइसिसी अन्डर 19 महिला वर्ल्ड कपको लागि तयारी गर्नेछ। त्यसको लागि शुभकामना र सम्पूर्ण टिमलाई तेस्रो स्थान प्राप्त गर्नुभएकोमा हार्दिक शुभकामना।